चाहिँ हामी यहाँबाट भित्रैभित्रको बाटो जान्छौँ है। यहाँबाट अब मध्यपुर कहिलेकाहीँ चाहिँ होइन एक्लै राइड गर्नु पनि छुट्टै मजा आउँछ क्या। अनि यसरी जहिले नै स्पिड स्पिड चलाएर त भएन नि त, कहिलेकाहीँ त यस्तो स्लो बिस्तारै चलाएर पनि होइन यताउताको हेर्नुपर्छ क्या दृश्यहरू। आहा, मजा आउँछ क्या एक्लै यसरी बिस्तारै कुदाउन चाहिँ। यस हाम्रो घर चाहिँ यहाँ बिचको बाटोबाट पनि पुग्छ है, माथि गुन्डुतिर चाहिँ। गुन्डु त जहाँबाट पनि पुग्छ यार, जताबाट छिरे नै पुग्छ गुन्डु त होइन। एकचोटि माथि त्यो गएर त्यही पुलिस बिटतिर नै जोडिन्छ क्या गुन्डुको बाटो। अहिले चाहिँ हामी यता किन आएको भने होइन, अब के अरे आज एउटा कस्टमरको डेलिभरी गरिदिनु पर्ने छ होइन। धेरै पछि अर्डर आयो क्या, त्यस मैले पेज पनि हेर्न पाएको थिइनँ, अनि त्यो भनौँ न पेजलाई कन्टिन्यू दिन पाइरहेको थिइनँ नि त। आजको अर्डर चाहिँ कहाँ छ भने हाम्रो यो च्यामासिङ हो, च्यामासिङमा पुऱ्याइदिनु पर्ने छ क्या त्यो अर्डर। धेरै भयो नि त मैले पेज बुस्ट नगरेँ होइन, अनि अब त्यो पेजलाई चाहिँ हिजोबाट मैले बुस्ट गरिदिएँ, अनि आज चाहिँ एउटा अर्डर आएको थियो। जस अहिले चाहिँ अब हामी अगाडिबाट च्यामासिङ बस पार्क जान्छौँ, अनि त्यहाँ गएर हाम्रो सरलाई फोन गर्छौँ, त्यसपछि उहाँको डेलिभरी हुन्छ, अनि त्यसपछि बिस्तारै फर्किन्छौँ होइन त। ओहो धुलो कति धेरै हो यार। तिम्रो लागि नै अब हामी यताबाट सर्टै छिर्छौँ है त। हुन्छ सर। ए कति हजारै भन्नुभएको छ है कति? ए हुन्छ हुन्छ सर, लाग्छ है सर। हस्। तिमीले नै। सो गाइज अहिले चाहिँ हाम्रो सरको चस्मा डेलिभरी भयो होइन। अब चाहिँ हामी यहाँबाट भित्रैभित्रको बाटो जान्छौँ है। यहाँबाट अब मध्यपुर के गरेको आमा, के गरेको त, कहाँबाट निस्किनु भएर क्या साइड एक्कासी क्या, फेरि हेर्दैन अरे क्या, एउटै साइडमा मात्र धन्न। साँच्ची अब चाहिँ हामी यहाँबाट होइन बिस्तारै मध्यपुर हुँदै जान्छौँ होइन। मध्यपुरबाट उता पछाडि एयरपोर्टको बाटो हुँदै बौद्ध निस्केर माङ्काल जान्छौँ है त गाइज। दिएको छ दिएको छ। जोस् उता पुग्नुन्जेलसम्म तपाईँहरूले म्युजिक सुनेर टाइम पास गरिदिनु होला है त। ल म गएँ ल मम्मी। आउँदाखेरि चाहिँ हामी माङ्कालकै बाटो आएको थियौँ होइन, त्यति बेला चाहिँ अलिकति खिच्न पाइएन। अहिले आएर खानासाना खाइसकेँ, अब रुम जानु लागेको के। अब रुम गएर यसो रेस्ट गर्नु पर्यो, नुहाइधुवाइ गर्नु पर्यो, त्यही हो। अब आजको लागि चाहिँ भ्लग यति नै हुन्छ होला है।
सब्सक्राइब गर्ने 20% जस्तो मान्छेले मात्र उयो गर्नु हुँदो रहेछ क्या, हेर्नु भएर लाइक दिनु हुँदो रहेछ। सो सबैलाई सब्सक्राइब गरिदिनु भनेर चाहिँ एउटा सानो बिन्ती गर्छु है। So till then, stay safe, stay healthy, bye bye.
Don't forget to like, share, and subscribe.